नमस्कार, कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ नेपाली कांग्रेसका नेता नवनिर्वाचित सह-महामन्त्री किशोर सिंह राठौरलाई। उहाँसँग खास गरी पार्टीको महाधिवेशन, नयाँ नेतृत्व र पार्टीको भावी कार्यदिशाका बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
खास गरी नेपाली कांग्रेसको महाधिवेशन अन्तर्गत अहिले पदाधिकारीको मतगणना सकिएको छ। यहाँ आफै पनि सहमहामन्त्रीमा निर्वाचित हुनुभएको छ र सहमहामन्त्री निर्वाचित भइरहँदा यहाँले कस्तो अनुभव गर्नुभएको छ अहिले?
होइन, अब यो वास्तवमा एउटा देशभरिबाट आएका महाधिवेशन प्रतिनिधिले हामीलाई विश्वास गरेको अवस्था छ र त्यो विश्वासलाई कायम गरेर चाहिँ हामी अगाडि जानु पर्ने अवस्था छ। त्यसैले चाहिँ के छ भने यो एउटा मैले के बुझेको छु भने यो भनेको एउटा जिम्मेवारी हो, दायित्व हो। त्यो जिम्मेवारी र दायित्व मैले राम्रोसँग निर्वाह गर्न सक्छु कि सक्दैन भन्ने एउटा यो परीक्षण काल पनि हो भन्ने मलाई लाग्छ। त्यसैले चाहिँ जसरी हिजोका दिनमा मैले नेपाल विद्यार्थी सङ्घबाट काम गर्दै आएँ र चाहिँ सफलतापूर्वक काम गर्दै आएँ, पाएको जिम्मेवारीलाई मलाई के लाग्छ भने कि यो जिम्मेवारी पनि मैले चाहिँ सफलतापूर्वक चाहिँ निर्वाह गर्नेछु भन्ने मलाई लाग्छ।
खास गरी यति बेला 14औं महाधिवेशनकै क्रममा हामी छौँ र 14औं महाधिवेशनमा पदाधिकारीको मत परिणाम सार्वजनिक भइसकेको अवस्था छ र केन्द्रीय सदस्य खुलातर्फ मतगणना सुरु भइसकेको अवस्था छ र अहिलेसम्म पदाधिकारीको जसरी एउटा मत परिणाम सार्वजनिक भएको छ, यो मत परिणामलाई यहाँले कसरी हेर्नु भएको छ? यहाँ जस्ता युवाहरूको वर्चस्व पहिलोपटक स्थापित हुन पुगेको छ। समग्र रूपमा पदाधिकारीको मात्रै मत परिणामलाई हेर्दा के भन्न सकिन्छ अहिले?
यो चाहिँ वास्तवमा नेपाली कांग्रेसभित्र अहिले केन्द्रीय समितिभित्र हिजो पनि चारवटा जेनेरेसन नेतृत्वमा थियो र अहिले पनि चारवटै जेनेरेसन चाहिँ नेतृत्वमा आइरहेको अवस्था छ। र हामी चाहिँ के छ भने चारवटा जेनेरेसन भनेको एउटा 70 माथिको जेनेरेसन, एउटा 60 माथिको जेनेरेसन, एउटा 50 माथिको, एउटा 40 माथिको जेनेरेसन। त्यसैले चाहिँ के छ भने यो चारवटै जेनेरेसन चाहिँ जबरजस्त ढङ्गले हामीले चाहिँ कांग्रेसको नेतृत्व गर्न पाउनुपर्छ र चाहिँ हामी चाहिँ नेतृत्व सम्हाल्न सक्छौँ भन्ने हिसाबले जसरी हिजोका दिनदेखि 13औं महाधिवेशन, 12औं महाधिवेशनदेखि प्रयत्न भएको थियो र चाहिँ अहिले चाहिँ के छ भने नयाँ जेनेरेसन 40 माथिको जेनेरेसन चाहिँ पनि नेतृत्वमा आएको छ र मेरो जेनेरेसन पनि नेतृत्वमा आएको छ र मभन्दा माथिको जेनेरेसन पनि नेतृत्वमा आएको छ। र चाहिँ एउटा यो चाहिँ वास्तवमा सबै जेनेरेसनको सफलता मिलेको छ भन्ने मलाई लाग्दछ। तर चाहिँ के छ भने नेतृत्वमा आउने मात्रै ठुलो कुरा होइन र चाहिँ के छ भने हामी नेतृत्वमा आइसकेपछि हामीले नेपाली कांग्रेसलाई कस्तो पार्टी बनाउन सक्छौँ, हामीले सोचेको जस्तो पार्टी बनाउन सक्छौँ कि सक्दैनौँ, नेपाली कांग्रेसलाई एउटा अनुशासित पार्टी बनाउन सकिन्छ कि सकिँदैन, नेपाली कांग्रेसलाई व्यवस्थित पार्टी बनाउन सकिन्छ कि सकिँदैन, नेपाली कांग्रेसमा लागेका साथीहरू हिजोदेखि अहिलेसम्म लागेका साथीहरूले यो पार्टीमा लाग्दै गर्दाखेरि मेरो राजनीतिक सुरक्षा हुन्छ कि हुँदैन भन्ने कुराको ग्यारेन्टी चाहिँ के छ भने चाहिँ हामीले दिन सक्छौँ कि सक्दैनौँ। चाहिँ के छ भने त्यो त्यतातिर त्यो कुरा छ भनेपछि हिजो चाहिँ यो पार्टी चाहिँ शहीदहरूको बलिदान, नेताहरूको त्याग तपस्याले बनेको पार्टी हो। अहिले नयाँ जेनेरेसनले चाहिँ के छ भने जबरजस्त रूपमा चाहिँ के छ भने हामी नेतृत्व गर्न पाउनुपर्छ र नेतृत्वमा आउनुपर्छ भन्दै गर्दाखेरि चाहिँ के छ भने नयाँ जेनेरेसनले चाहिँ के छ भने एउटा कुरा नयाँ जेनेरेसनलाई हामीले त्यो कुरा बुझाउन सक्छौँ कि सक्दैनौँ कि के छ भने राजनीति भनेको चाहिँ के छ भने क्षमता, प्रमुख कुरा क्षमता हो र चाहिँ कहिलेकाहीँ चाहिँ पार्टीमा लाग्दै गर्दाखेरि त्याग बलिदान पनि गर्नुपर्ने हुनसक्छ। त्यसलाई चाहिँ के छ भने हामीले त्यो किसिमको संस्कारको विकास चाहिँ पार्टीभित्र गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ ठुलो च्यालेन्ज मैले चाहिँ देखेको छु।
तर यहाँले ती कुराहरू भनिरहँदा खास गरी नेपाली कांग्रेसका आम युवा कार्यकर्ताहरू, युवा क्रियाशील सदस्यहरू र युवा महाधिवेशन प्रतिनिधिहरूको मत हेर्दाखेरि खास गरी पुरानाभन्दा नयाँ युवाहरूप्रति आकर्षण बढी देखियो।
किन
यहाँले एउटा एज अनुसार पनि क्लासिफाई गर्नुभयो। खास गरी पार्टी सभापति र पूर्णबहादुर खड्का बाहेक अरू सबै 13 पदाधिकारीमा नयाँ अनुहारहरू आउनुभयो, यहाँहरू जस्ता युवाहरू आउनुभएको छ। र अब यसले पनि कार्यकर्ताहरूमा एक किसिमको उकुस मुकुस रहेछ। कार्यकर्ताहरूको इच्छा आकाङ्क्षा, उत्कट इच्छा त के देखियो भन्दा नयाँ पुस्ताहरूलाई नै नेतृत्वमा लगेर नयाँ ढङ्गले कांग्रेसलाई अगाडि बढाउनु पर्छ भन्ने मान्यता जबरजस्त स्थापित हुन सक्यो कि सकेन यसपटक?
होइन, अब एउटा कुरा त तपाईँले के बुझ्नु पर्यो भने म पनि युवा होइन, होइन? र चाहिँ अब अहिलेलाई के भने कांग्रेसभित्र 40 माथिको जेनेरेसनलाई मात्रै युवा भनौँ, होइन? चाहिँ हामीलाई चाहिँ युवामा हामी पर्दैनौँ। र वास्तवमा हाम्रो जेनेरेसन पनि नेतृत्वमा आयो। धनराजजी चाहिँ उपसभापति हुनुभयो मेरो जेनेरेसनको, होइन? त्यसैले चाहिँ के छ भने अहिले चाहिँ नयाँ जेनेरेसन आउनुपर्छ भन्ने चाहिँ के छ भने राष्ट्रिय रूपमा पनि पार्टीभित्र पनि त्यो कुरा चाहिँ व्यापक रूपमा चाहिँ आएको हो। र त्यसले चाहिँ हामीलाई नयाँ हामी चाहिँ के छ भने युवाभन्दा पनि नयाँ पार्टीमा नयाँ लागेका पुरानै साथी भए पनि हामी नयाँ साथीहरूले चाहिँ पदाधिकारीको जिम्मेवारी पाएका छौँ, होइन? र त्यो जिम्मेवारीलाई चाहिँ हामीले कसरी निर्वाह गर्न सक्छौँ भन्ने कुरा सबभन्दा ठुलो कुरा, महत्त्वपूर्ण कुरा हो। हामीले त भनेका छौँ हामी चाहिँ के छ भने हिजोको जस्तो पार्टी हुन दिँदैनौँ र चाहिँ अलिकति त्योभन्दा अगाडि बढेर चाहिँ राम्रो पार्टी बनाउने छौँ। अघि मैले भनेको जस्तो के छ भने कांग्रेसमा लागेका सबै पार्टीका साथीहरू, साधारण सदस्यदेखि लिएर केन्द्रीय स्तरका साथीहरूलाई चाहिँ के छ भने यो पार्टीमा हामी लाग्दै गर्दाखेरि हाम्रो राजनीतिक भविष्य सुनिश्चित हुन्छ र सुरक्षित हुन्छ र हामीले गरेको लगानी खेर जाँदैन भन्ने किसिमको चाहिँ के छ भने विश्वास चाहिँ हामीले दिलाउन सक्छौँ कि सक्दैनौँ। र अहिले हाम्रो के च्यालेन्ज छ भने अहिले नयाँ चाहिँ के छ भने पार्टीमा चाहिँ हामीले समावेशी विधान बनाएका छौँ। यो समावेशी विधानले गर्दाखेरि नयाँ साथीहरू चाहिँ के छ भने पार्टीमा प्रवेश गर्नुभएको छ। पार्टीको क्रियाशील मात्र होइन कि क्षेत्रीय प्रतिनिधि हुनुभएको छ, महाधिवेशन प्रतिनिधि हुनुभएको छ। र यत्रो चाहिँ के छ भने साथीहरूमा चाहिँ के छ भने एकदम ज्यादा चाहिँ के छ भने महत्त्वाकांक्षा पनि बढेको छ, होइन? क्षेत्रीय कहिल्यै पनि क्षेत्रीय प्रतिनिधि नहुने साथीहरू पनि क्षेत्रीय प्रतिनिधि भएर आउनु भएको छ र चाहिँ के छ भने महाधिवेशन प्रतिनिधि भएर आउनु भएको छ। र क्षेत्रीय प्रतिनिधि आउन साथ साथीहरूलाई के लागेको छ भने म महाधिवेशन प्रतिनिधि हुनुपर्छ भनेर चाहिँ के छ भने पहिलोचोटि आउने साथीहरू पनि त्यहाँ चाहिँ जबरजस्त ढङ्गले मैले पाउनुपर्छ भनेर लाग्नु भएको छ। र महाधिवेशन प्रतिनिधि भएका साथीहरू केन्द्रीय समितिमा म आउनुपर्छ भन्ने लागेको छ। त्यो इच्छा चाहना राख्नु त स्वाभाविक कुरा हो, तर चाहिँ के छ भने र अलिकति चाहिँ मलाई के लाग्छ भने युवा जेनेरेसनले चाहिँ हिजो हाम्रो अग्रजहरूले जुन त्याग, बलिदान र तपस्याले चाहिँ यो पार्टी निर्माण गरे त्यो कुरा चाहिँ कमसेकम अलिकति भए पनि त्यो नयाँ जेनेरेसनले चाहिँ त्यो कुरा अवलम्बन गर्नुपर्छ। होइन भने के छ भने मलाई चाहियो मात्र भन्दाखेरि चाहिँ के छ भने हामीले दिन सक्ने कुरा चाहिँ कम हुन्छ, होइन? चाहियो मात्र भन्ने
भनेपछि युवाहरूमा एक किसिमको महत्त्वाकांक्षा बढेको जस्तो पाउनुभयो यहाँले।
महत्त्वाकांक्षा अत्यन्त बढेको छ, होइन? र यो महत्त्वाकांक्षालाई चाहिँ हामीले कसरी व्यवस्थित गर्न सक्छौँ, नेतृत्वमा मात्र आउने हाम्रो लागि सफलता होइन कि यो कुरालाई चाहिँ पार्टीभित्र कसरी व्यवस्थित गर्न सक्छौँ, अनुशासनमा पार्टीलाई अनुशासित पार्टी कसरी बनाउन सक्छौँ। हिजो नेताले बोलेपछि अनुशासन हुन्थ्यो, होइन? चाहिँ के छ भने हामीले पार्टीभित्र चाहिँ के छ भने एउटा डिसिप्लिन मेन्टेन गरेर हामी चाहिँ पार्टी चलिरहेको अवस्था थियो। अहिले चाहिँ पार्टीभित्र त्यो अवस्था छैन।
तर यहाँले कांग्रेसका हरेक कार्यकर्ताको राजनीतिक भविष्य सुनिश्चित गर्ने गरी अबको नेतृत्व अगाडि बढ्छ भनेर भनिरहँदा कांग्रेस पार्टीका तलैदेखि माथिसम्म विभिन्न गुट उपगुटमा समूहमा झाँगिएको अवस्था छ। यो गुट उपगुटले पार्टीका तल्लो तहको कार्यकर्तादेखि केन्द्रसम्म नै एउटा विभाजनको रेखा कोरिरहेको अवस्था छ र यो महाधिवेशनमा त यो उत्कट रूपमा प्रकट पनि भयो, यहाँले पनि आफै देख्नुभयो। र अब महाधिवेशनपछि पार्टीलाई एक ढिक्का बनाउने दायित्व यहाँहरूको छ, तर यी गुट उपगुटहरूलाई व्यवस्थित गर्ने चुनौतीपूर्ण पनि देखिन्छ। कसरी व्यवस्थित गर्छ अहिलेको नेतृत्वले भन्ने कुरा यहाँलाई के लाग्छ? यो गुट उपगुट आन्तरिक लोकतन्त्रलाई बलियो बनाउने भनेर नेताहरूले त पटक पटक भन्ने गर्नुहुन्छ, तर यो गुट उपगुटले भोलि तिनै तहका चुनावमा जानुपर्ने पनि अवस्था होला, त्यसमा पनि प्रभाव पार्छ जस्तो देखिन्छ। र समग्रमा कांग्रेसलाई एक ढिक्का बनाउनको लागि अहिले चुनौतीको रूपमा यी गुट उपगुटको व्यवस्थापन पनि प्रमुख चुनौती देखिन्छ जस्तो छ। यहाँले कसरी व्यवस्थापन गर्नुहुन्छ यी गुट उपगुटहरूलाई?
अहिलेको हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले हिजोका दिनमा पनि के छ भने धेरै कुरा उहाँले चाहिँ गर्न सक्नु भएन होला। हामीलाई पनि उहाँले गरेका कुराहरू कतिपय कुराहरू हामीलाई चित्त बुझेको थिएन होला। तर चाहिँ के छ भने 13औं अधिवेशनबाट 14औं महाधिवेशनसम्म आउँदै गर्दाखेरि उहाँले चाहिँ पार्टीलाई एक ढिक्का चाहिँ बनाएर राख्नुभयो। यो चाहिँ उहाँको चाहिँ ठुलो सफलता हो मलाई भन्ने मलाई लाग्दछ। किनभने अहिले मुलुकभरि मुलुकमा भएका पार्टीहरू टुक्रा टुक्रा भएको अवस्था छ र चाहिँ उहाँले चाहिँ यो कुरा गर्नको लागि उहाँले व्यवस्था गुटलाई व्यवस्थित गरेर नै उहाँले चाहिँ के छ भने यहाँसम्म चाहिँ पुर्याउनु भएको छ। मलाई के लाग्छ भनेपछि भोलिका दिनमा पनि उहाँले चाहिँ त्यो उहाँमा त्यो क्षमता छ, उहाँले चाहिँ सबैलाई मिलाएर लिएर जान सक्ने चाहिँ उहाँको क्षमता भएका कारणले नै हामीले चाहिँ के छ भने अहिले पनि 14औं महाधिवेशनमा पनि शेरबहादुर देउपालाई नै पार्टीको सभापति बनाउनु पर्छ भनेर हामी लागेको हो, हैन। र चाहिँ म के भन्न चाहन्छु भने त्योभन्दा पनि ठुलो कुरा के छ भने पार्टीमा चाहिँ बहुदलीय व्यवस्था आइसकेपछि धेरै गलत कुराहरू सुरु भए। पार्टीभित्र चाहिँ के छ भने वर्किङ कल्चरको डेभलप गर्नुपर्ने ठाउँमा पार्टीमा चाहिँ चाकडी प्रथाको सुरुवात भयो। युवाहरूले नै बढी चाकडी गर्न थाले पद पावर पाउनको लागि। त्यसैले चाहिँ के छ भने अब गुटलाई व्यवस्थापन गर्ने कुरा एउटा कुरा छ, तर पार्टीलाई अगाडि बढाउनको लागि अघि मैले भने नि अनुशासन, पार्टीलाई व्यवस्थित गरेर लिएर जाने, पार्टीभित्र वर्किङ कल्चरको डेभलप गर्ने, जसले काम गर्छ त्यसले अवसर पाउँछ, हैन, जसले जिल्लामा बसेर काम गरेको छ, जसले वडामा बसेर काम गरेको छ, जो जनतामा पपुलर छ, हैन हैन,
तर अहिलेसम्म त नेताको जो नजिक हुन्छ उसैले अवसर पाउने अवस्था विद्यमान छ नि, यसलाई कसरी चिर्नुहुन्छ भन्ने कुरा हो।
हो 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 हो, त्यही हो, त्यही त मैले अघि भने नि त, बहुदलीय व्यवस्था आइसकेपछि चाहिँ यो चाहिँ ज्यादा मौलाएर गयो। त्यसैले अहिले जो हामी नयाँ जेनेरेसन, हैन, नयाँ जेनेरेसन पनि भनौँ र चाहिँ हामी नयाँ साथीहरूले पार्टीमा लागेका नयाँ साथीहरूले चाहिँ अवसर पदाधिकारीको अवसर पाएको बेला यो नै सबैभन्दा ठुलो चुनौतीको विषय हो कि के छ भने चाहिँ नेतृत्वले चाहिँ न्याय गर्छ, हैन, नेतृत्वले न्याय गर्छ भन्ने कुराको अनुभूति दिने पनि चाहिँ यो बेला हो। नेताले चाहिँ हामीले बाबुआमालाई छोडेर नेताको पछि लागेको, बाबुआमाले हामीलाई राजनीति गर्न पठाएको होइन नि त, तर चाहिँ हामी पढ्दै गर्दाखेरि हामी चाहिँ नेताको पछि लाग्यौँ र नेताले न्याय गरेन भने चाहिँ कहाँ जाने, हैन, कहाँ जाने? त्यसैले चाहिँ के छ भने नेतृत्वले चाहिँ मलाई न्याय गर्छ, नेतृत्वले मेरो संरक्षण गर्छ, नेतृत्वले मेरो सुरक्षा गर्छ र भन्ने कुराको अनुभूति चाहिँ अहिलेको नेतृत्वले दिन जरुरी छ। त्यसैले चाहिँ यो ठुलो च्यालेन्ज छ। यो कुरा हामीले गर्न सक्छौँ कि सक्दैनौँ त्यो त भोलिको दिनले चाहिँ प्रमाणित गर्ने हो। यहाँ अहिले ठुला ठुला कुरा गरेर, मिठा मिठा कुरा गरेर जनतालाई के कुरा मनपर्छ, कार्यकर्तालाई के कुरा मनपर्छ, के बोल्दाखेरि चाहिँ के छ भने आफू पपुलर भइन्छ भन्ने कुरा होइन, हैन। मैले चाहिँ म के 12औं महाधिवेशनदेखि केन्द्रीय समितिमा छु, हैन। चाहिँ के छ भने हामीले चाहिँ के छ भने त्यो 12औं महाधिवेशनमा पनि रामशरण महतदेखि लिएर गगन थापासम्म चाहिँ हामी चाहिँ पहिलोचोटि निर्वाचित भएर केन्द्रीय समितिमा पुगेका हौँ। पार्टी युनाइट पार्टीको, हैन, पार्टी फुटेको बेला भयो होला, तर चाहिँ के छ भने हेरेँ मैले 12औं अधिवेशनमा सुशील दाईको नेतृत्व संस्थागत रूपमा पार्टीलाई चलाउनुपर्छ भन्ने नेताको नेतृत्वलाई पनि हेरियो, हैन, शेरबहादुर दाईको नेतृत्वलाई पनि हेरियो, हैन। यो मलाई के लाग्छ भने यो पुरानो निरन्तरता मात्रै हो। यसमा खासै चाहिँ के छ भने केही कुराको परिवर्तन भएको मैले चाहिँ अनुभूति गरिनँ, हैन। चाहिँ पार्टीलाई सिस्टममा चलाउनुपर्छ, पार्टीलाई चाहिँ पद्धतिमा लैजानुपर्छ भन्ने सुशील दाईले पनि खासै चाहिँ परिवर्तन गरेको अनुभूति मलाई भएन। त्यसैले हामी चाहिँ अहिले पदाधिकारीमा आएका छौँ, हामीभन्दा पछिको जेनेरेसन पनि आएको छ, हाम्रो जेनेरेसन पनि आएको छ, हामीभन्दा अगाडिको जेनेरेसन पनि आएको छ। यसलाई चाहिँ हाम्रो लागि धेरै ठुलो चुनौती छ जस्तो मलाई लाग्छ के, हैन। आफू नेतृत्वमा आउने मात्र ठुलो कुरा होइन। मैले अघि भने नि पार्टीभित्र वर्किङ कल्चरको डेभलप गर्ने, पार्टीमा लागेका साथीहरूलाई म यो पार्टीमा लाग्दै गर्दाखेरि मैले राम्रो काम गर्दै गर्दाखेरि मेरो चाहिँ के छ भने यहाँ सुरक्षा हुन्छ भन्ने कुराको अनुभूति दिने, त्यो हैन, सुरक्षाको महसुस गराउने, त्यसैले चाहिँ मलाई के लाग्छ भने हाम्रो चाहिँ धेरै ठुलोहरू छन् र यसलाई चाहिँ हामीले व्यवस्थित गरेर लिएर जान सक्छौँ कि सक्दैनौँ, त्यही नै ठुलो कुरा छ।
यी चुनौतीहरू यहाँहरूका सामु छन्। यहाँले
म अहिले धेरै कुरा गर्न चाहँदैन। भोलिका दिनमा हामीले गरेको गतिविधिले चाहिँ के छ भने त्यो कुरालाई प्रमाणित गर्नेछ।
अब खास गरी तिनै तहका निर्वाचन नजिकिँदा छन्, स्थानीय तह, प्रदेश र सङ्घीय निर्वाचन नजिक आइरहेको अवस्था छ। एक वर्षभित्र तिनै तहका निर्वाचन गर्नुपर्ने अवस्था छ। निर्वाचन मुखैमा आइरहँदा नेपाली कांग्रेसको 14औं महाधिवेशन पछि जुन यहाँले भन्नुभयो एउटा गुट उपगुटलाई व्यवस्थापन गर्ने र अनुशासित पार्टी बनाउनु पर्ने जिम्मेवारी हाम्रो काँधमा आएको छ भनेर, अब निर्वाचनलाई आफ्नो पक्षमा ल्याउन र कांग्रेसलाई निर्वाचनमा विजयी गराउनको लागि अबको नेतृत्वले खेल्ने भूमिका के हो?
होइन, अब एउटा कुरा चाहिँ के हो भने वास्तवमा हिजोका दिनमा पनि हामीले टेक्निकल्ली चुनाव हारेको हो, होइन। मत प्रतिशत हिजो पनि हामीले बढाएका छौँ, होइन। र अहिले चाहिँ हामीले मत प्रतिशत कति बढाउन सक्छौँ सक्दैनौँ त्यो चाहिँ भोलिको दिनमा तपाईँहरूको सामुन्ने आउनेछ। र युवा नेताहरू, जनताले रुचाएका नेताहरू, कार्यकर्ताले रुचाएका नेताहरू दुईजना विश्वप्रकाशजी र चाहिँ गगनजी महामन्त्रीमा आउनु भएको छ र चाहिँ उहाँहरूले 15 लाख चाहिँ जनतालाई चाहिँ कांग्रेसमा चाहिँ समावेश नगरेसम्म चाहिँ के छ भने हामीले चाहिँ के छ भने भनेको जस्तो पार्टी बनाउन सकिँदैन भनेर उहाँहरू भनिराख्नु भएको छ, होइन।
स्पष्ट बहुमत ल्याउन सकिँदैन भन्नुभएको छ।
अब सकिँदैन भनिराख्नु भएको छ र उहाँहरू के भनिराख्नु भएको छ भने धनराजजीहरू के भनिराख्नु भएको छ भने हामी एक्लै जानुपर्छ भनेर भनिराख्नु भएको छ, होइन। चाहिँ के छ भने अब यसमा चाहिँ छलफलको विषय छ र चाहिँ अहिले हामी नयाँ 15 लाख युवाहरूलाई हामीले पार्टीभित्र आकर्षित कति गर्न सक्छौँ सक्दैनौँ। नयाँ जेनेरेसन चाहिँ 40 माथिको जेनेरेसन नेतृत्वमा आएको छ। म शुभकामना दिन चाहन्छु, होइन। म आफै पनि लाग्छु, होइन। हामीले कति आकर्षित गर्न सक्छौँ, हाम्रो पार्टीमा कति आकर्षित गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले हेर्न बाँकी छ। भोलिको दिनमा हामी हेर्छौँ। तर चाहिँ के हो भने चुनाव भन्ने कुरा टेक्निकल कुरा पनि हो के। हिजो माओवादी र चाहिँ एमाले मिलेका कारणले गर्दाखेरि हामीले चुनाव हार्या हो। बेसिक कुरा पार्टीभित्र विग्रहहरू छन्, घात अन्तर्घात छ, पार्टीभित्र अनुशासन छैन, होइन। अरू चाहिँ के छ भने न्यायको कुरा सक्षम मान्छेलाई चाहिँ के छ भने टिकट दिने कुरामा पनि के छ भने तलमाथि भएको होला, टिकट होइन, टिकट वितरणमा तलमाथि भएको होला।
टिकट वितरणमै गुटको प्रभाव पर्ने गर्छ।
अहिले चाहिँ के छ भने शेखर कोइरालाले पनि चाहिँ के र चाहिँ अहिले जितेका महामन्त्री गगनजीले पनि अब यो चाहिँ निर्वाचनसम्म हो, निर्वाचनपछि चाहिँ हामी गुटको हिसाबले हामी जाँदैनौँ र पार्टी सिङ्गो पार्टीलाई चाहिँ के छ भने युनाइट बनाएर लिएर जानु कुरामा हामी चाहिँ साथ दिन्छौँ भनेर भन्नुभएको छ। मलाई के लाग्छ भने अब निर्वाचन समाप्त भइसक्यो, वडादेखि केन्द्रीय तहको निर्वाचन समाप्त भइसकेको अवस्था छ र यो अवस्थामा चाहिँ के हो भने अब हामी पार्टीलाई एक ढिक्का बनाएर लिएर जानुपर्ने परिस्थिति छ र चाहिँ गुटलाई चाहिँ न्युट्रलाइज गर्दै लिएर जानुपर्ने परिस्थिति छ र चाहिँ के छ भने सक्षम मान्छेले चाहिँ टिकट पाउनुपर्छ। राम्रो मान्छे र सक्षम मान्छेलाई चाहिँ हामीले जनतामा चाहिँ भिजेको मान्छेलाई हामीले टिकट दिनुपर्छ, होइन। नाताका हिसाबले चाहिँ आफूसँग नजिकका हिसाबले आफ्नो चाकडी गरेका हिसाबले टिकट दिनुहुन्न भन्ने मान्यतामा म पनि छु। तर चाहिँ हामीले कति कुरा व्यवहारिक रूपमा चाहिँ उतार्न सक्छौँ सक्दैनौँ भोलिको दिनमा चाहिँ त्यो देखिने कुरा हो। म अहिले
टिकट वितरणमै गुटको प्रभाव पर्छ कि पर्दैन भन्ने कुरा महत्त्वपूर्ण छ।
त्यो त अघि नै मैले भनिसकेँ नि त।
हो,
अब गर्नुहुन्न, समग्र चाहिँ पार्टीको चाहिँ हिसाबले चाहिँ हामीले काम गर्नुपर्छ भन्ने कुराहरू आइराखेको छ। अब हिजोको दिनको कुराहरू नदोहोरियोस्, त्यही किसिमले चाहिँ पार्टीको नेतृत्वले सभापतिजीले पनि त्यसरी नै गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। अरू साथीहरूले पनि त्यसरी नै गर्नुहुनेछ, म पनि त्यसको लागि गर्न तयार छु। तर के हो भने पार्टी भने चुनाव जित्ने भन्ने कुरा टेक्निकल कुरा पनि हो। हामी अहिले चाहिँ कम्युनिस्टहरू फुटेको बेला हामी बहुमत त म भन्दिनँ, लार्जेस्ट पार्टी चाहिँ हामी हुने अवस्थामा म देख्छु। तर चाहिँ के छ भने यसलाई बहुमत दिलाउने पार्टी चाहिँ हामीले कसरी बनाउन सक्ने भन्ने कुरा चाहिँ छलफलको विषय छ र चाहिँ हामी भोलिका दिनमा चाहिँ हामी त्यसलाई चाहिँ छलफल गरेर एउटा चाहिँ बाटो चाहिँ तय गर्ने छौँ भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु।
त्यसबारे पछि यहाँहरूले हजुर, अब खास गरी यहाँले भनिहाल्नुभयो कि अब पार्टीभित्र देखेका तमाम विकृति विसङ्गतिहरूलाई अन्त्य गर्दै पार्टीलाई एक ढिक्का बनाउनु पर्छ भन्ने यहाँले प्रतिबद्धता जनाइरहँदा 14औं महाधिवेशनमा खास गरी 14औं महाधिवेशनमा पार्टीको नीति, कार्यक्रम, सिद्धान्तका बारे छलफल त्यति हुन सकेन, खालि नेतृत्व चयनमा मात्र फोकस भयो। यसले गर्दाखेरि आम जनता, आम कार्यकर्ता माझ कांग्रेसले लिने अबको नीति के हो, अबको कार्यक्रम के हो भन्ने विषयमा त्यति स्पष्टता आएन भन्ने गुनासाहरू पनि सुनिन्छन्, टीका टिप्पणीहरू पनि सुनिन्छन्। अब यहाँहरू नेतृत्वमा आइसकेपछि कांग्रेस, भोलिको कांग्रेस कस्तो हुन्छ र भोलिको कांग्रेसको नीति तथा कार्यक्रम कस्तो हुन्छ?
अब के छ भनेपछि वास्तवमा चाहिँ यो कांग्रेसको 14औं महाधिवेशन चाहिँ 5 वर्षभित्र भइसक्नुपर्ने महाधिवेशन करिब 6 वर्षको दरमियानमा सम्पन्न हुन गइरहेको छ। र चाहिँ के छ भने अब यो कोरोनाले गर्दाखेरि, अब देशमा आएको सङ्कटले गर्दाखेरि यो अधिवेशन ढिलो हुन गएको हो। र चाहिँ त्यसले गर्दाखेरि हामीले चाहिँ के छ भने यसलाई चाहिँ नीति कार्यक्रमको सहितको अधिवेशन भन्दा पनि यसलाई चाहिँ निर्वाचनको अधिवेशनको रूपमा हामीले लिएर गयौँ, यो चाहिँ सत्य कुरा हो। र चाहिँ पार्टीलाई कसरी लिएर जाने भन्ने कुरा, नीति कार्यक्रम भन्ने कुरा भोलि केन्द्रीय समितिले पनि त्यसलाई चाहिँ तय गर्न सक्छ र त्यसलाई चाहिँ भोलि महासमितिबाट पारित पनि गर्न सकिन्छ। र त्यसैले चाहिँ के छ भने यो ठुलो कुरा होइन। अब परिस्थिति, देशको परिस्थितिले गर्दाखेरि त्यो भएको हो, त्यो सबैले बुझेको छ। र भोलिको दिनमा चाहिँ के छ भने हामी यसलाई चाहिँ के व्यवस्थित गरेर लिएर जान्छौँ। र नीति कार्यक्रम भनेकै त्यही हो। पहिलो कुरा त के हो भने पहिलो कुरा त पार्टीलाई चाहिँ एक ढिक्का बनाउनु पर्यो, पार्टीलाई चाहिँ व्यवस्थित बनाउनु पर्यो, पार्टीलाई चाहिँ अनुशासित बनाउनु पर्यो। पहिलो कुरा त पार्टी बनाउनु पर्यो। त्यसपछि चाहिँ त्यो पार्टीलाई जनतामा कसरी लिएर जाने, हैन, जनताले चाहेको अनुरूप अहिले चाहिँ जुन किसिमको चाहिँ जनताले चाहिरहेको छ त्यसको लागि चाहिँ के छ भने हाम्रो सोचमा परिवर्तन आउनु पर्यो, कार्यशैलीमा परिवर्तन आउनु पर्यो, जीवनशैलीमा परिवर्तन आउनु पर्यो। के नेतालाई चाहिँ के छ भने विश्वास गर्न सक्ने वातावरण बनाउनु पर्यो, हैन। चाहिँ नेताले बोलेको कुरा अनुसार नेताले चाहिँ त्यसको जीवनशैली त्यो छ कि छैन, त्यसले त्यो काम गरिरहेको छ कि छैन, हैन। हिजो चाहिँ सर्वहाराको नेता, सर्वहाराको नेतृत्व गर्छु भन्ने नेताहरूले 8 करोडको गाडी चाहिँ चढिराखेको अवस्था छ, हैन। र चाहिँ व्यापारीले चाहिँ मैले गौरव साथ भने मैले 8 करोडको गाडी चाहिँ के छ भने हाम्रो नेतालाई चाहिँ केपी ओलीलाई दिएको छु भन्ने त्यो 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 चाहिँ के छ भने हिम्मत, त्यो हिम्मत कसले दियो?
प्रवृत्ति छ,
अहिले मलाई कसैले 8 करोडको गाडी दियो भने म त्यो गाडी चढ्दैन, हैन, त्यो म गाडी चढ्दैन, दियो भने पनि चढ्दिनँ। त्यसैले मैले कुन गाडी चढ्ने, हैन, म कस्तो जीवनशैली बिताउने र मैले के गर्ने भन्ने कुरा चाहिँ के छ भने चाहिँ नेपालमा, नेपालका नेताहरूमा चाहिँ त्यसको चाहिँ कमी देखेको छ। हाम्रो यो पार्टी हेर्नुहोस्, यो देशमा गणेश मानजीले आफूले पाएको प्रधानमन्त्री छोडेको चाहिँ के छ भने
उदाहरण छ।
पार्टी हो, देश हो, हैन। हामीले महात्मा गान्धीको कुरा गर्नु पर्दैन, नेसनल मण्डेलाको कुरा गर्नु पर्दैन, नेसनल मण्डेलाको कुरा गर्नु पर्दैन। हाम्रै देशमा गणेश मानजीले पुरानो कुरा पनि गर्नु पर्दैन। हाम्रै देशमा चाहिँ
भनेपछि अब अन्त्यमा त्यो खालको निष्ठा, त्यो खालको नैतिकता, त्यो खालको एउटा सरलपना अबका नेताहरूमा आउन सक्छ भन्ने आशा यहाँले गर्न सक्नुहुन्छ? छोटकरी।
आउनै पर्छ, आउनै पर्छ। के छ भने हामी नेतृत्व राजनीति गर्ने भनेको देशका लागि हो, जनताको लागि हो, हैन। हामी चाहिँ आदर्श व्यक्ति हुन सकेनौँ भने हामीलाई कसैले मान्दैन, हैन। त्यसैले चाहिँ के छ भने नेता भनेको आम मान्छेभन्दा फरक हुनुपर्छ। आम मान्छेले के सोच्छ भने बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म पनि विशेष गरी आफ्नो छोराछोरीको बारेमा, श्रीमतीको बारेमा, श्रीमानको बारेमा सोच्छ। तर हामीले बिहान उठेदेखि देशका लागि, जनताका लागि, पार्टीका साथीहरूको लागि चाहिँ के छ भने हामीले सोच्नुपर्छ। यदि हामीले त्यो कुरा सोच्न सकेनौँ भने हामीले राजनीति गरेको कुनै अर्थ हुँदैन। त्यसैले चाहिँ त्यो गर्नै पर्छ। नेतृत्व गर्छु भन्ने मान्छेले गर्नै पर्छ। त्यसले चाहिँ के छ भने जनतामा भरोसा बढेर आउँछ, हैन, कार्यकर्तामा भरोसा बढेर आउँछ। आज चाहिँ के छ भने नेताले एउटा बोल्ने एउटा गर्ने भएका कारणले गर्दाखेरि नै चाहिँ के छ भने नेतृत्वमा भरोसा नभएको परिस्थिति हो। त्यो कुरा देखाउनै पर्छ, हैन। राजनीति भनेको काठमाडौँमा घर बनाउन र मोटर चढ्नलाई राजनीति गर्ने होइन। मेरो बुवाले 50 वर्ष अगाडि काठमाडौँमा घर बनाएको, म अहिले पनि म भाडामा बसिरहेको छु। बालुवाटार चोकमा घर बनाएको 40 वर्ष भयो। म देशका लागि राजनीति गरे हो, जनताको लागि राजनीति गरे हो। काठमाडौँमा घर बनाउन मोटर चढ्नलाई राजनीति गरेको होइन।
त्यसैले चाहिँ के छ भने नेताहरूले देखाउनु पर्यो, जे बोल्छ त्यो व्यवहारमा देखाउनु पर्छ, त्यसपछि मात्र जनताले विश्वास गर्छ, कार्यकर्ताले विश्वास गर्छ, सम्मान गर्छ।
हवस् त, यहाँ कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ नेपाली कांग्रेसका सह-महामन्त्री किशोर सिंह राठौरसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।